छ नि त साथीहरू, प्लेयर हो नि त। कुट के छु एक्लै पकाएर खान सकिन्छ। व्हिलचेयरमा सर्भाइभ गर्न दारो खानु सुरु गर्छु मैले। खाने हो। ठुलो कडाइ ल्याएर पनि पक्लक्कै फालिसक्यो। गट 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 उमाल्ने।
हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई रजनी भ्लग्समा। आज चाहिँ भने मैले मेरो किचनको भ्लग्स लिएर आउँदैछु धेरै लामो समय पछाडि। I hope तपाईहरु सन्चै हुनुहुन्छ र मलाई पनि एकदमै ठिक छ, सन्चै छु। आज चाहिँ मैले रातो कुखुरा लिएको छु र रातो कुखुराको सुप र खाना मात्रै खाने निर्णय गरेको छु। त्यहाँ लसुन अदुवा प्याज देखिरहनु भएको छ पछाडि। त्यो कुराहरू सबै कुरा केलाउँछु र अब यो मासु धुन्छु। धोइसकेर म त्यहाँ किचनमा जान्छु। किचनमा जान्छु भन्दा पनि किचनमै छु, तर म ग्यासमा गएर आज चाहिँ म मेरो तरिकाको रातो कुखुराको सुप बनाएर खाँदैछु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ठुलो युट्युबरहरूलाई मात्रै सपोर्ट गर्नुहुन्छ, हामी जस्तो सानो युट्युबरहरूलाई पनि सपोर्ट गरेर हेर्नुहोस्। तपाईँहरूको एक सब्सक्राइब यहाँहरूलाई ठुलो हेल्प हुन्छ के। सो लामो समयपछि आएको छु, माया त गर्नु नै हुन्छ होला। अवश्य भने म काम गर्नतर्फ लागेँ है त साथीहरू, हेर्दै गर्नुहोस्।
ल साथीहरू, आज चाहिँ म रातो कुखुराको सुप बनाउँदैछु। किचनको भ्लग आएको छ, सबैजनाले हेरेर सपोर्ट गर्नु होला। यो रातो कुखुराको मासु। अब म यहाँ प्याज काट्दैछु।
साथीहरू, जताततै सामानै सामान छ, भाँडाको आवाज ब्याकग्राउन्डमा के डिस्टर्ब आएको छ, ब्याकग्राउन्ड डिस्टर्बलाई चाहिँ इग्नोर गरेर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
धेरै जुम भयो जस्तो भयो, ठिक आउँछ। साथीहरू, यो चाहिँ प्याज, लसुन, अदुवा, टमाटर केलाएर रेडी। अब काट्छु। आज चाहिँ मेरो भान्सामा कुखुराको सुप र खाना मात्रै पाक्दैछ। त्यस्तो कुक गर्ने मान्छे त होइन साथीहरू म, तर यसरी जानी नजानी काट्छु प्याज। प्याज टमाटर काटी अब यहाँ लसुन र अदुवा छ। म चाहिँ कुखुराको मासुमा कहिले पनि जिराहरू धनियाँहरू राख्दिनँ। जिरा र मेथी चाहिँ म अलिकति पड्काउँछु अनि मैले राख्ने भनेको चाहिँ अदुवा र लसुन मात्रै हो। अब म लसुन र अदुवा पिस्छु है त साथीहरू। कसो फेरि अब म पिस्छु यता सिलौटो सिलौटो त अलिक मजाले देखाइदिनु पऱ्यो नि। यो चाहिँ हाम्रो सिलौटो हो साथीहरू। म यहाँ जहिले पिसिरहेको हुन्छु। त्यसैले म चाहिँ त्यो मिक्सचरमा मसलाहरू, टमाटरहरू, प्याजहरू त्यो मिक्सचरमा पिसेर भन्दा पनि यहाँनिर पिसेर लगाएको चाहिँ एकदम बेस्ट लाग्छ साथीहरू। म जहिले पनि यो सानो मलाई ठिक्कको सुहाउने सजिलो छ, यहीँ पिस्छु। खोर्सानी, यो अकबरे खोर्सानी नै छ, यो दुइटा लगाउँछु म, पहिला धोएर ल्याउँछु।
दुई टक्क वडे खोर्सानी, अदुवाको टुक्रो, लसुन लगभग 9 बोटी जति। बस्न आयो पिरो खोर्सानीको कराक।
अस्ति मेरो छिटेर नाकमा पसेको 2 दिनसम्म पोलेको थियो।
रातो कुखुराको मासुमा केही मसला लाउनु पर्दैन साथीहरू। लसुन, अदुवा, खोर्सानी पाकिसकेपछि मजाले पकाएर मजाले उमालेर त्यहाँबाट धनियाँ राखिदिनुपर्छ, बेस्ट हुन्छ। छुट्टै स्वाद आउँछ यो पिसेको मसला लगायो भने। तपाईँहरू कसरी लाउनुहुन्छ कमेन्ट गर्नुहोस्। मेरो चाहिँ यस्तै छ। फेरि आँच पनि ठुलै छ नि त साथीहरू, क्लियर हो नि त। ल मसिनो चाहिँ बनाउन सकिएन साथीहरू, म त यस्तै बनाउँछु यी यतिको बनाएँ। अब पालो र यो चामल धोएर एकैछिन भिजाउनुपर्छ साथीहरू, सजिलोको लागि। अब सबै कुरा हुलचेयरमै बसेर गर्नुपर्छ नि त। अनि यो चाहिँ किचन चाहिँ अलरेडी किचन रहेछ, किन युज नगर्नु भयो भन्नु होला। यो चाहिँ अलिकति अल्गो भयो होइन। अनि मैले चाहिँ यहाँ माथि अब ग्यास राख्दाखेरि चाहिँ अझ अल्गो भयो। अनि म त पुड्के छु,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नदेख्ने भयो। त्यही भएर सजिलो पनि हुन्छ, सहज पनि हुन्छ। यहाँनिर चाहिँ सामानहरू मसला, चामलदेखि लिएर चिनी इत्यादि कुराहरू माथि राखौँ सजिलोको लागि। अनि ग्यास चाहिँ अर्को टेबल काटेर छोटोमा बनाएको छ। अहिले त्यो ग्यास पनि म देखाउनु बाँकी छ, त्यो ग्यासमा मैले खाना पकाउनु पर्छ। सो अहिलेको लागि चाहिँ यहाँ चामल
आधी आधी देखिया छ ग्यास, आधी आधी देखिया छ।
हो। ल अहिले चाहिँ चामल। अब हामी दुईटीले कति खान्छौँ त? मेरो क्यामेरामा चाहिँ पछाडि बहिनी छ। हामी दुईटीले चाहिँ आज अलि कति खान्छौँ, अलिकति बढी नै खान्छौँ कि एक टक र आधी लाएँ साथीहरू म आज
धेर हुन्न।
एक टक र आधी लाएँ मैले आज। ल यति अनि एक टक र अति यति लाउँछ। अब आज चाहिँ अलिकति बढी बनाइदिउँ, किनभने म सुप एकदमै तिखर बनाउनेवाला छु, तर बनाउँदा बनाउँदै कहिलेकाहीँ फेरि नमिठो पनि हुनसक्छ। अब म यसलाई धुन्छु साथीहरू। अहिले त यो सामान नल्याउने यार। हाम्रो त एक बोरा चामल ल्यायो भने 4 महिना पुग्छ साथीहरू, दुईटीले खाने हो। त्यही पनि बाहिरको कुराहरू धेरै खाएर हुन्छौँ हामी।
4 महिना होइन, 6 महिना पुग्छ जस्तो, खाएकै छैन।
पसलमा खाना खानको लागि कुन चाहिँ चामल बेस्ट छ भनेर हामीले बासमती चामल चाहिँ तपाईँहरूले खान सक्नुहुन्न, मोटो मोजो पनि हुन्छ भनेर भन्नुहुन्छ। अनि हामीले चाहिँ यस्तो कहिलेकाहीँ चाहिँ बासमती चामल ल्याएर मिसाएर खाने गरेको छौँ। नभए हामी चाहिँ यो कति हो 27-28 सयको जिरा मसिना चामल खान्छौँ। अब फिल्टरमा पानी सकियो, पानी कसरी लाउँछु त मैले? यो खोल्छु, फिल्टर भर्छु। 4 डब्बा पानी जान्छ फिल्टरमा साथीहरू। एक बाटो पनि अहिले यसलाई चाहिँ मात्रै पानी। अनि के साथीहरू, कति धेरैजनाले चाहिँ के भनिराख्नु भएको हुन्छ भने, अनि एक्लै गर्न सकिन्छ, एक्लै पकाएर खान सकिन्छ, कपडा कसरी धुने, किचनमा काम कसरी गर्ने भनेर सोधिराख्नुहुन्छ क्या। एक्सेसेबल हुन पर्यो। एक्सेसेबल भइसकेपछि साथीहरू सबै कुरा नै सहज हुन्छ। म चाहिँ सबै कुरा नै गरिरहेको हुन्छु।
सबै गएपछि त हो नि किचन हुने त, कति फोहोर गरेर त राखेको हुन्छ, हाम्रो त धेरै सफा।
छैन के रहेछ साथीहरू, अब चाहिँ म ग्यास बाल्छु। ग्यास बाल्नु पर्यो, कस्तो ग्यास जान्छ यार,
अनि
कस्तो ग्यास बनायो साथीहरू, हाम्रो ग्यासको मुख बिग्रिएको छ कस्तो हो। मासु यसमा पकाउँछु, मासु चाहिँ म आज तेलमा नै पकाउँछु। ग्यासको कुरा गर्दा है साथीहरू, म फेरि पनि भन्छु, म पुड्के छु नि त। यो टेबल किचन ऱ्याक ल्याउँदाखेरि पनि किचन ऱ्याक पनि हाइटमै हुन्छ। अनि हामीले चाहिँ यसो विचार गरेको, अब यो टेबल लगेर पनि खुट्टा काट्ने, अनि खुट्टा काटेर ग्यास यसरी राखेर यसरी चाहिँ म खाना तरकारी सहज पाराले बनाउँछु। किनभने एक दिन होइन, दुई दिन होइन, अब सबै चाहिँ डेली आफै नै गर्नुपर्ने हुन्छ। व्हिलचेयरमा सर्भाइभ गर्न गाह्रो चाहिँ गाह्रो छ साथीहरू, तर गऱ्यो भने चाहिँ असम्भव भन्ने केही पनि छैन। अब हेर्नु, बहिनी पनि व्हिलचेयरमै छ, मसँग बस्ने बहिनी पनि व्हिलचेयरमै हो, म पनि व्हिलचेयरमै हो, दुइटै हामी व्हिलचेयरमा छौँ। हामी सहज छ, जस टोइलेटमा हामीले ऱ्याम्प लाउँछौँ, यता किचनमा अब देखिहाल्नु भयो व्हिलचेयरमा सबै कुराहरू। अब भने म अब मैले पड्काउने मसला भनेको चाहिँ के अरे मेथी र जिरा, दालचिनी, लुहान, के हो यो सुकमेल, दालचिनीको पत्ता, त्यस पछाडि मैले प्याज हाल्छु। भात टक्क तरकारी पकाउन सुरु गर्ने, चामल एकछिन भिजाउने, भात बसाइदिने साथीहरू। तरकारी पकाउँदा भात ठ्याक्क भर्सेर, अब भात भात भन्दा हुन्छ है, म त भातै भनिरहेको, खाना भर्सेर रेडी हुन्छ। यो अलिअलि रातो भइन्छ भुट्ने प्याज। त्यस पछाडि साथीहरू अघि हामीले रेडी गरेको पेस्ट लाउने। पेस्ट चाहिँ म डालो नै लाउँछु, यो धोएर राख्नुपर्ने हुन्छ। दुईवटा अल्फा खोर्सानी लगाएको छु, अब अलिक धेरै नै पिरो हुने हो कि। के के हो नुडल्सहरूको नाम पनि, नेपाली, कोरियन, जापानिज, के के हो। म त खालि नुडल्स खाएर नै, धेरै नुडल्स खानु हुँदैन भन्छ, म त नुडल्स खाएर नै मेरो हेल्थ बिग्रिसक्यो है साथीहरू।
आज अफिसमा कुरा गरिरहेको थियो कि कोकहरू खानुभन्दा बरु दारू खाएको राम्रो रे।
अब यसलाई वास गर्नु खानु भन्दा के अरे
कोकहरू यो हुन्छ नि, फ्रेस जुस जुन भर्खर बनाएको हुन्छ त्यो बाहेक अरू जुसहरू खानुभन्दा बरु दारु खानु राम्रो अरे कि हेल्थको लागि। सुगर लेभल धेरै हुन्छ नि त योहरूमा, जङ्क फुडमा।
यो चाहिँ मैले धोइसकेँ साथीहरू। त्यसो भए अब दारु खानु सुरु गर्छु मैले। हामी त कोक यस्तो फेन्टा स्प्राइटहरू लिएर फेरि खाइरहेको छौँ क्या, स्टक भइरहन्छ। आज पनि बाँकी छ। अब मासु पकाइसक्ने अनि खाना बनाउने, मासुको झोल टक्क, अनि कोक पनि खाने। यो मलाई चाहिँ जता पाए त्यता फेरि चिल्लो मन पर्दैन साथीहरू, यहाँ टक्क राख्छु क्या यसरी जहिले। अब एकछिन यो लसुन अदुवाको पेस्टलाई पकाउने, एकछिन पकाउने, पकाएर मासु लगाउने, मासु लगाएर चलाउने। फेरि म मासु छोपेर कहिले पनि पकाउँदिनँ साथीहरू, बरु सानो ग्यासमा बिस्तारै पकाउँछु। ओपन गरेर नै चलाउँदै चलाउँदै बिस्तारै बिस्तारै पकाउँछु। अब लसुन अदुवाको पेस्ट पनि पाकिसक्यो लगभग, लगाइदिएँ मैले। मासु चाहिँ एकदम फ्रेस है साथीहरू। हामी चाहिँ अन्टाबाट मासु ल्याउँदैनौँ कि, त्यहाँ अगाडि एकदम फ्रेस मासु पाउँछ, अनि हामीले जहिले त्यहाँबाट लिने हो। हेर त अघि मासु राखेको जताको यहाँ नै यहाँ नै खोज्ने होला। हाम्रो त यस्तै छ साथीहरू, किचनै लफालुङ्ग भत्ताभुङ्ग, यतै पनि छुच्चे सामान उता पनि छुच्चे सामान। के गर्नु अब, हुलचेयर हिँडाउनु पर्छ है। भुइँहरू पनि अब त्यस्तो क्लिन चाहिँ छैन, तर सकेसम्म चाहिँ हामी क्लिन नै राख्ने ट्राई चाहिँ गर्छौँ।
भुइँ त आएको भए पो, भुइँ त आएको भए पो, भुइँ आएको छैन क्या।
भिडियो आएन।
हुलचेयर माथि माथि मात्र देखाएको छु क्या, तल भुइँ देखाउँदा तपाईँको टाउकै काटिन्छ अनि।
ए धनियाँ पनि मासुसँग लिएको फ्रेस धनियाँ छ, अलिकति मिलाउने अलिकति राख्ने।
20 रुपियाँको हालिदिनु भने धेरै हालिदिनु भएछ है, टन्नै कहिले त्यही त्यही दिन्छ।
रातो कुखुराको झोलसँग खाने हो। फेरि हाम्रो किचनमा मासुहरू पाक्दाखेरि चाहिँ कि लोकल कुखुरा हुन्छ साथीहरू, कि रातो कुखुरा हुन्छ, प्रायः जसो पोर्क पाक्छ कि साथीहरू हाम्रो किचनमा। मासु त यति डेक्ची त बेसार पुगेन कि क्या हो। माछा पनि खान त मन लाग्छ, अलिक धुवा लाग्छ कि पकाउन, फेरि तारेको माछा खायो भने हेल्दी हुँदैन, अनि माछाहरू पनि कहिलेकाहीँ खाएर हुन्छ। फेरि म यो मासुहरू पकाउँदाखेरि कडाइमा लाउँदाखेरि मजाले खेली खेली पाकेन भने कस्तो लाग्छ कि साथीहरू। दुईजना ठुलो कडाइ ल्याएर पनि भएन, ठ्याक्कको यत्रो ठिक छ।
आयो, खायो, आफ्नो लगाउनु काम गर्यो। यहाँको ढोका उकेर पनि पक्लक्कै फालिसक्यो, पक्लक्कै फालिसक्यो। मासु रातो रातो भइसकेपछि टमाटर हालिदिने पाकेपछि।
मासु त देखिया छैन, मासु त देखिया छैन।
म बोलिरहेको छु नि त। यहाँ काटाकुटु बनाउने के के हुन्छ सफा गर्ने, यहाँ आउने सफा गर्ने, फेरि जाने ठाउँमा टक्क राख्ने।
तपाईँको आधी टाउको त होइन कि मैले यस्तो गरिरहेको थिएँ भिडियो, अनि घरिघरि त टाउको त कहाँ हराउँदो रहेछ, कपालमा कपालदेखि माथि चाहिँ नदेखिरहेको। त्यो ढोका हिजो दाइले माथि लगाइदिनु भयो जस्तो लागेको थियो मलाई।
के भन्नु
के भनेको थिइनँ, फोनमा बोल्दै हुनुहुन्थ्यो, त्यहाँ नलागेको देख्नुभयो क्यारे, फुत्त लगाइदिए जस्तो लागेको थियो बोल्दा बोल्दै। मैले यादै गरेँ, लगाइदिनु भयो कि खोल्न चाहिँ लाग्नु भएको थियो कि के पो गर्न लाग्नु भएको थियो, त्यो चाबी यसो कड्याक्क गर्नुभयो जस्तो लागेको थियो, लाउनु भएको त रहेन रहेछ।
पहिला भाइ हुँदाखेरि चाहिँ साथीहरू यो यस्तो एकदम कमजोर छ हाम्रो यो माथि लाउन सकिँदैन। पहिला भाइ हुँदाखेरि चाहिँ माथि पिटिक्क लगाइदिन्थ्यो, हामी चाहिँ अहिले तल मात्रै लगाउँछौँ। यो त हाल्दै मन भयो।
फेरि बिग्रिहाल्छ, हालिदिनु न आधी। मेरो औँला पो आयो। कट गर्नु, भिडियो कट गर्नुहुन्छ नि है। मैले यसो गरेको यहीँ रहेछ क्यामेरा, झ्याप्पै औँलाइदिइरह्यो।
म आजभोलि तरकारीमा नुन कहिले मलो कहिले थोरै लाउन थालेको के भयो साथीहरू।
अघि चाहिँ के हाल्नु भएको थियो त? हाल्नु भएको थियो अघि पनि।
अघि टमाटर हालेको नुन लाउनु, अघि टमाटर हालेको नुन लगाएँ कि मैले त।
अघि दुईचोटि के हाल्नु भएको थियो, तर के हाले चाहिँ भन्नु भएन तपाईँले गफको सुरुमा। बेसार हो कि?
अब सुप हाले साथीहरू यसलाई गट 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 उमाल्ने, उमाल्ने, मिठो सुप बनाउने। उमालिसकेर त्यहाँबाट धनियाँ छर्किने, टक्क खाने। अहिले साथीहरू अब एकछिनमा कन्टिन्यू आउँछ, अहिले चाहिँ भिडियो स्टप हुन्छ एकछिन। अब चाहिँ हाम्रो खाना तयारी साथीहरू। कुकर मोमो कति मिठो भन्छ साथीहरू। अब एक दिन कुकर मोमो बनाउनु पर्ला जस्तो छ। फेरि एउटा त देखाइरहेको थियो, कुकर मोमो बनाएको रे 5 मिनटमा फाटाफुटुक भएर दुवाई जस्तो। त्यस्तो भयो भने फेरि काम छैन। साथीहरू हामी चाहिँ खानासाना पकायौँ, अब रेडी गऱ्यौँ। यो दुईटीको थाल, हाम्रो सुप यहाँ छ, अब बाँकी चाहिँ टेबलमा देख्नु होला।
ल साथीहरू, हामी चाहिँ टेबलमा आइपुग्यौँ। हाम्रो कोक झोल, यो चाहिँ लोकल कुखुराको झोल भन्दा नि हुन्छ, झोल खाना। अब चाहिँ हामी खान्छौँ, भिडियो स्टप गर्छौँ। एकछिनमा खाइसकेर चाहिँ म इन्ड गर्छु होला। अहिले चाहिँ म गम गम खान्छु, भिडियो चाहिँ म लिँदिनँ खाएको चाहिँ है त साथीहरू।
Thank you for watching. Love you all. Bye bye.